To avoid any type of interruptions.
धेरै वर्षदेखि चलचित्र फिल्ममा म संलग्न छु र यी गीतहरूलाई यहाँहरूले अत्यन्त मन पराउनु भएको छ। जब जब राजेश पालवालाई 2-3 महिना पुरिन्छ तब गीत हेर्नुहुन्छ। निर्देशक दिनेशजीलाई, सङ्गीतकार सुरेश अधिकारी र एरेन्जर अमोलजीलाई अत्यन्त धन्यवाद। यो गीत 3 महिना पुगेको हो र आज धेरै पत्रकार साथीहरूले अघि पनि क्वेसन सोध्नुभयो कि प्रधानमन्त्री कार्यालयमा क्यासेट विमोचन र चलचित्र गीत रिलिज गर्नु उपयुक्त हुन्छ र मैले ठानेर आज यो डेस्कबाट भन्दैछु। राष्ट्र आज असहज परिस्थितिमा गुज्रिरहेको छ, नेपाली चलचित्र पनि असहज परिस्थितिमै गुज्रिरहेको छ। इन्डस्ट्री सानो छ, यसलाई उद्योग बनाउन सकिरहेका छैनौँ, तर उद्योग बनाउनको लागि हाम्रा हातहरू जहिले पनि अग्रसर छन् र तयार छन्। जसरी राष्ट्र असहज परिस्थितिमा गुज्रिरहँदा नेपाली चलचित्रले पनि मार खाइरहेको छ। धेरै चलचित्रहरू बनिरहेका छन्, तर त्यसको मार्केट व्यवस्थापन र त्यसको व्यापार पनि केही चलचित्रहरूले मात्र स्वाद चाखिरहेको छ। यस विषयमा नेपाली गीत सङ्गीतले चलचित्र उठानलाई, चलचित्रको व्यापारलाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले अरू चलचित्रहरू जस्तै नै मैले यो फुलै फुलको मौसम तिमीलाईमा टाइटल सङ्गीत गाएको छु र यो गीतमा मलाई दिपा लामा नयाँ सिङ्गर हामीले डेब्यू गरेका छौँ। योभन्दा अगाडि एनएसडिसी भेन्चरमा बनेको चलचित्र मायाजालमा हामीले दुर्गा परियारलाई चान्स मौका दिएका थियौँ र ऊ अहिले व्यस्त पनि हुनुहुन्छ। अरू कुरा धेरै नभनौँ, समय थोरै छ, समय महत्त्वपूर्ण छ। यो चलचित्र गीतहरू अहिले हेर्नुहोस्, मैले यसलाई भूतो न भविष्यको भनेको छु। भूतो न भविष्यको भन्दा अर्थ चाहिँ यो मात्रै बनेको छ र यो मात्रै हो अबको चलचित्र गीत सङ्गीतलाई भन्ने लाग्छ। तर यस्ता गीतहरू बनिनुपर्छ। यस्ता चलचित्रहरू बनिनुले, यस्ता चलचित्र गीत जस्तो भिजुअलाइज हुनुले, सङ्गीत गरिनुले नेपाली चलचित्रको उत्थानलाई ठुलो मर्यादित तुल्याउनेछ। मैले यो भनिरहेँ, अहिले तपाईँहरू आफै हेरिसकेपछि थाहा पाउनुहुन्छ। म विश्वस्त 100%, 10% चाहिँ विश्वस्त छु। मेरा आउने चलचित्रका गीतहरूमध्येको यो अत्यन्त मेरो जीवनकै महत्त्वपूर्ण गीत र अत्यन्त सफल गीतमा यसलाई मैले मेरो मनले राखेको छु। त्यो चाहिँ तपाईँहरूले अब 5 मिनटपछि देख्नुहुनेछ।
नेपालमा हातमुख जोड्न सफल भएको छ। त्यो सफलता गएको दसैँ अगाडि अमेरिकामा भएको दुर्घटना पछाडि मैले असङ्ख्य नेपाली हाम्रा मित्रजनहरू रहेछन् भन्ने मैले थाहा पाएँ। त्यो बेला मलाई फोन नगर्ने, मलाई नसोध्ने मानिस थिएनन्। काठमाडौँमा एयरपोर्टमा ओर्लेपछि एकजना ट्याक्सी चालकले पनि हतार हतार सोध्नुभयो, तपाईँलाई कस्तो छ, भाउजूलाई कस्तो छ? म एकदमै खुसी भएँ। मेरो छोरीको कन्भोकेसनमा पुग्दाखेरि प्राइम मिनिस्टरले रोक्नुभयो र सोध्नुभयो, तपाईँलाई कस्तो छ? यो रेन्जमा हामीले कमाएको सम्पत्ति यही रहेछ। त्यो स्नेह, त्यो माया, त्यो स्नेह र त्यो माया र सदाशयताको लागि सम्पूर्ण नेपाली दर्शकहरूलाई र प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अमेरिकामा दुर्घटनाको बेलामा अमिर अली, अमिर भाइ भन्छु मैले, मेरो प्रड्युसर साथी, हामी जोइन्ट प्रोडक्सनमा छौँ र उहाँ मेजर सेयरमा हुनुहुन्छ, 2/3 सेयरमा हुनुहुन्छ। उहाँले मलाई एउटा परिवारको हिसाबले मलाई त्यो एउटा बिरानो ठाउँमा जुन माया दिनुभयो, आमिर अली भाइ, I respect you, I bow my head in respect. त्यो बेला म क्राइसिसमा थिएँ र तपाईँको माया, तपाईँको परिवार, तपाईँको मुवाको माया म यहाँ यतिखेर सम्झिन चाहन्छु। किनभने त्यो एउटा हरिबल एक्सिडेन्ट थियो र जीवन र मरणको दोसाँधमा म मेरो परिवारसहित थिएँ। अब आउँ चलचित्र फुलै फुलको मौसम तिमीलाई। यो चलचित्र कसरी बन्न गयो? यो चलचित्र हामीले एउटा भक्ति थापा भन्ने नेपाली ऐतिहासिक चलचित्र निर्माण गर्ने जमर्को गऱ्यौँ। त्यो भक्ति थापा भन्ने चलचित्रको स्टोरी लाइनमा कुरा गर्दा गर्दै गोर्खाली र यसको वीरताको कुरा सुन्ने बित्तिकै आमिर अलीले ओके, म 66% सेयर दिन्छु, बाँकी तिमी कोअर्डिनेट गरेर एक्जिक्युट गर भन्नु। यहीँ काठमाडौँको हायात होटलमा त्यतिखेर उहाँ चाहिँ यहाँ एउटा स्कुल डोनेट गर्न आउनुभएको थियो। उहाँ एउटा सोसियल एक्टिभिस्ट हुनुहुन्छ र सामाजिक उसमा विश्वास गर्नुहुन्छ। त्यसपछि हामीले करिब 3 करोड रुपियाँको लागतमा त्यो फिल्म बनाउने भनेर तयारी गर्ने क्रममा थाहा भयो कि भक्ति थापाको एउटा जुङ्गा बनाउन 21 दिन लाग्दो रहेछ। त्यहाँ सयौँ सयौँ अन्य क्यारेक्टरहरूलाई हामीले जुङ्गादेखि लुगा बनाउनको लागि धेरै लामो समय लाग्ने रहेछ। अन्य हामीले प्रिपरेसन वर्क गऱ्यौँ, तर त्यो तयारी समय लागेर हाम्रो अपेक्षित व्यापार गर्न सकेन भने पनि the Ganesh DC production र अमिर अली भाइ मिलेर हामीले 7.5 लाख रुपियाँ नेपाली चाहिँ त्यहाँ हामी सिड मनीको रूपमा हाल्नेछौँ। That is the minimum. र अब योभन्दा मैले बढी कुरा भन्नु नपर्दा अमिर अली एकचोटि फेरि तपाईँलाई धन्यवाद दिन्छु। मैले अघि पनि भनेँ, न जात न धर्म न संस्कृति न वेशभूषा न भाषा, तर पनि नेपालीलाई उहाँ माया गर्नुहुन्छ। अमेरिकामा उहाँसँग मैले दुईचोटि भेटेको छु। उहाँका 25वटा बराबर स्टोरहरू छन् र ती सबैमा नेपालीहरूले काम गर्छन् र पर आवर बेसिसमा पाउने नेपाली अन्य स्टोरमा पाउने भन्दा उहाँले नेपालीहरूलाई चाहिँ $2 बढी दिनुहुन्छ पर आवर। त्यस कारणले पनि उसँग हाम्रो एउटा सामञ्जस्यता छ। हामी नतमस्तक भएका उहाँसँग एउटा मित्रता राख्छौँ। र मैले समयले मलाई थाहा छ प्राइम मिनिस्टरजीको समय कम छ, तर व्यस्ततम समयको बावजुद पनि आज समय दिइदिनु भएकोमा धन्यवाद।